नमस्कार, म सहरिया बुहारीको शिशिर बोल्दैछु। यहाँहरू सम्पूर्ण आरामै हुनुहुन्छ होला हैन, आराम कामना गर्न चाहन्छु म। त्यस्तै गाइज, हिजो बेलुका हालेको थिएँ मैले एउटा सानो भिडियो बनाएर हैन। सबैजनाले धेरै माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद सर्वप्रथम सबैजनालाई हैन। अनि अर्को कुरा रह्यो, अब सहरिया बुहारीको भाग 74 आउँदैछ गाइज हैन, आउँदैछ, त्यो एडिटिङ हुँदैछ, म आज तपाईँलाई देखाउँछु हैन। त्यो एडिटिङ हुँदैछ हैन, थोरै मैले भिडियो आज देखाउने छु हैन। हाम्रो बसन्ते सर पनि देखिनुहुन्छ उहाँ हैन, एडिटिङ गर्दै हुनुहुन्छ हैन, काम सुरु भइराखेको छ। आउने भाग 74 गाइज आजसम्म त हेरिराख्नु भएको छ। जसले पनि सहरिया बुहारीमा के भन्नुभएको छ भने मधुको र बसन्तेको बिहे हुन्छ कि नाइ त हैन, हुनु पर्यो भनेर सबैको चासो त्यही छ, सबैको कुरा त्यही छ हैन। आखिर हुन्छ कि हुँदैन त, हुन्छ कि हुँदैन त? सबैको चासो र एउटा जिज्ञासा सबैको त्यही छ हैन। कमेन्टमा पुरै त्यही आइरहेछ हैन। त्यसको बारेमा म अलिकति तपाईँलाई व्याख्या विश्लेषण गर्न चाहन्छु हैन। आउने भाग 74मा अब सहरबाट इन्द्रे र मधुको सौतेनी आमा गाउँ जान खोजिरहेको छ। आउने भाग 74मा अब गाउँमा देखिन्छन् कि इन्द्रे र सौतेनी आमा बजारमै देखिन्छन् त, के अरे सहरमै देखिन्छन् त हैन। अब आउँदैछ गाइज हैन। सम्पूर्ण सबैजनाले हैन हेर्नु होला हैन। त्योभन्दा पछि अब मधुको र बसन्तीको बिहे हुन्छ कि हुँदैन कि हैन, त्यो कुरा पनि छ। अनि हाम्रो अब काका सुध्रिलान् कि नसुध्रिलान्, मेरो बाउ हैन, बसन्तीको काका। अब ठुली आमाले गाउँमा अब सधैँभरि दुःख पाइरहेको हैन, अब आउने दिनहरूमा सुख पाउँछन् कि त हैन। जुन उहाँमाथि एउटा खोट छ लगाएको हैन, विधवा आइमाईलाई बाटोमा भेटे पनि यस्तो हुन्छ त्यस्तो हुन्छ, सम्पूर्णजनाले भनेको छ गाउँको मान्छेले हैन। अब सिरानी घरको त्यो मोटी छन् नि आमा आन्टी हैन, उहाँले पनि आफ्नो छोरा विदेश पठाउँदाखेरि विधवा आइमाई भेटियो बाटोमा भनेर घर फर्के, त्यस्ता कुराहरू छन् कि हरेक कुराहरू छन् हैन। तपाईँले राम्रोसँग हेर्नुभयो भने, ध्यान दिएर हैन हेर्नुभयो भने हरेक कुराहरू बुझ्नुहुन्छ हैन। अब आउने भाग 74 कस्तो बन्दैछ त, कस्तो छ हैन, आउँदैछ गाइज हैन, सबैजनाले हेरिदिनु होला हैन। त्यसपछि कुरा अर्को भनेको अब आजभोलि अलिकति पानी आइरहेको छ हैन, मौसमको कारणले गर्दा पनि सुटिङ अरू भाग गर्न सकिरहेको छैन कि। अब एक दुई दिनमा, दुई चार दिनमा सुटिङ पनि हुनेवाला छ, हुन्छ हैन। सबैजनाले माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई हैन। ओके, ठिकै छ, कुराहरू गर्दै गरौँला हैन, केही छैन। सबैले माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला र मलाई पनि माया गर्नुभएको छ हैन। जसरी मेरो यो नयाँ युट्युब च्यानललाई पनि तपाईँले जसरी साथ दिनुभएको छ, माया गर्नुभएको छ, धेरै धेरै सबैजनालाई हैन मेरो हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु हैन। यसो सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला हैन। भिडियो तपाईँको अगाडि मोबाइलमा हैन, टिभीमा अथवा त्यो हुन्छ नि युट्युबमा आउँदा आउँदै पनि इग्नोर नगरिदिनु होला सम्पूर्णजनाले हैन। लाइक गरिदिनु होला, एउटा कमेन्ट छोड्नु होला हैन, हेर्नु होला भन्न चाहन्छु हैन। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हैन, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हैन। नयाँ युट्युब च्यानल हो मेरो हैन, सबैजनाले माया गरिदिनु होला, यही भन्न चाहन्छु। नमस्कार सबैजनालाई हैन, सबैजनालाई नमस्कार, धन्यवाद सबैजनालाई है त।
ल गाइज, मैले बाँकी कुराहरू सबै देखाइसकेँ आज होइन। यहाँ अफिसमा पनि आएर तपाईँलाई यसो छुसुक्क देखाइसकेँ होइन। हाम्रो बसन्ते सर पुरै यहाँ बिजी हुनुहुन्छ, अब बुढाले धेरै बोल्न पनि दिँदैनन् क्या अहिले कामको बेला होइन। ल ठिकै छ, आज जे जति भयो, जस्तो बोलियो जे भयो, अफिसमा चाहिँ आएर लास्टमा अब घर फर्किने बेला भयो होइन। काम गरेको हेरियो होइन। अब त्यहाँ बुढा काम गरिराख्नु भएको देखिसक्नुभयो गाइज होइन। ल सबैजनाले माया जसरी माया गर्नुभएको छ त्यस्तै माया गर्दै गर्नु। बाँकी यहाँ बसेको कुराकानी यताउता जे जे छ होइन, एडिटिङ गर्ने कसरी के के मैले भनेको थिएँ नि, त्यो बाँकी नेक्स्ट भिडियोमा ल्याएर आउनेछु। हस्, धन्यवाद।